पाकिस्तानको प्रधानमन्त्रीले मिडिया, युट्युबदेखि सारा यङ जेनेरेसनलाई जम्मा गरेर पाकिस्तान किन आज हिंसक बन्यो, पाकिस्तान आज किन गरिब भयो, किन पाकिस्तानका पूर्व राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू जेल जान पर्यो, कतिसम्म करप्सन भयो भन्ने कुरा पाकिस्तानी जनताहरूलाई वा विश्वका जनताहरूलाई जानकारी गराउँदै थिए। आज मैले यो मिडिया देख्दा मलाई त्यो अनुभूति भएको छ। खेमराज सरले ट्रान्सपेरेन्सीको अध्यक्ष पनि उहाँ यसको बारेमा धेरै पटक राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। आर्थिक करप्सन, पोलिटिकल करप्सनका बारेमा मैले धेरै सुने। कानुनी रूपमा दिनेजीले राम्रो तरिकाले व्याख्या गर्नुभयो। अब भेटान पर्सनालिटीहरू बोल्दै हुनुहुन्छ, जसले लाइक बढाउँछ, भ्युवरहरू बढाउँछ, होइन? सुन्नु सर, बिरामी भएको मान्छे पनि यहाँ बोल्न आउनुभएको छ भने राम्रै होला जस्तो मलाई लाग्छ। मेरो एउटा मत छ, हाम्रो देश विश्वमा हेर्दा सबैभन्दा राम्रो देश, सबैभन्दा प्राकृतिक स्रोतले साधनले सम्पन्न देश, एउटा शिक्षाको पनि हब, मेडिकलको पनि हब, आफै प्रकृति नै आफै शिक्षा जस्तो, प्रकृति नै आफै तपाईँलाई हस्पिटल जस्तो यस्तो देश। यो देश योग मायादेखि दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गर्ने यो देशका जनताहरू आज हामी अरबमा बोरा बोक्ने भयौँ। यो सबै किन भयो त, के कारणले भयो भन्दा मानिसहरू यति ठुलो, एकातिर सन्यासीहरू, ऋषिहरू, जसले सन्यासी र ऋषिको अर्थ बुझेका हुँदैनन्, उनीहरू सन्यासी र ऋषि बन्ने लाइनमा लागे। अर्कोतिर नेताहरू जसले नेताको अर्थ बुझेका छैनन्, नेता बन्ने लाइनमा लागे। चाहे टिउ होस्, चाहे पोलिटिकल होस्, चाहे कर्मचारी होस्, नेता बन्न लागे। यी दुईटै थरीलाई आफ्नो अर्थ थाहा भएन, यिनी दुवै थरी दरबार बनाउन लागे। न नेताले राष्ट्र बनाउन लाग्यो, न ऋषिमुनिहरूले ज्ञान दिन लागे। यस्ता अर्थ नबुझ्नेहरूका मान्छेको हातमा हाम्रो देश बन्यो पर्यो, जसले गर्दा यिनीहरू फर्स्ट आफू, आफ्नो समूह, आफ्नो गुटलाई सम्पन्न बनाउनेतिर यो देश लाग्यो। त्यसकारण हाम्रो देश दुनियाँमा सबैभन्दा राम्रो देश, सबैभन्दा गरिब भयो। हाम्रा देशका प्रधानमन्त्रीहरू, हाम्रा देशका मन्त्रीहरू, हाम्रा देशका विभिन्न निकायका प्रमुखहरू माग्ने देशका ठुला मान्छे बने। यो अवस्था भयो हाम्रो। जुन गरिमा, जुन इतिहास, जुन एन्सियन्ट देश हो, जुन एन्सियन्ट प्राचीन देश हो, आज यो अवस्थामा पुग्यो। यो पहिलो कुरा मैले तपाईँहरूलाई राखेँ। हाम्रो देशको सबैभन्दा ठुलो बाधक भ्रष्टाचार भयो। सीमित व्यक्ति 20-25 जना व्यक्तिका निम्ति सारा नेपालीहरू आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक रूपले हामी गरिब हुन पर्यो कि हामी आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, हामी तपाईँलाई सांस्कृतिक रूपले सबैभन्दा धेरै धनी हौँ। करप्सन यहाँ आर्थिक मात्रै होइन, वीर शमशेरले नेपालमा पहिलोचोटि 40 करोड रुपियाँ बाहिर लगेर राखेका थिए। पहिला विदेशमा पैसा लैजाने सुरुवात वीर शमशेरले गरेका थिए। आज सारा नेपालको पैसा जति कमाउने जो ठुला ठालु छन्, कसैका पनि बच्चा बच्ची नेपालमा छैन, तिन मार्फत त सब बच्चा पैसा लैजाने यस्तो स्थिति नेपालमा सुरु भयो। हामीले भन्यौँ, हाम्रो पूर्वीय दर्शनमा दुईटा कुरा छ। नेताले जनताको सेवा गर्नुपर्छ, नेतालाई जनता सरकारले हेर्नुपर्छ, जनताले हेर्नुपर्छ। जो ज्ञानी हुन्, ज्ञानीहरूलाई पनि एउटा व्यवस्था छ। उनले ऋषिहरूले 5जना भन्दा एउटा 5वटा घरभन्दा एक दिनमा भिक्षा माग्न पाउँदैन, त्यसै आफूलाई पुऱ्याएर त्यो ज्ञानको भण्डार हुन्छ। अब यी दुईटै स्खलित भएको मैले कुरा तपाईँहरूलाई भनिसकेँ। आज नेपालमा योभन्दा अगाडि ठुलाहरू बाँच्ने, सानाहरूलाई च्याप्ने, कारबाही गर्ने, 1000 घुस लिएको मान्छे 42 दिनसम्म थुनिएर सुसाइड गर्यो। हाम्रोमा ठुलाहरू बाँच्ने हाम्रो परम्परा थियो छ। अख्तियारले संवैधानिक निकायले कारवाही गर्नुपर्छ। अहिले नबुझेको के छ भने आज हाम्रो देशमा संस्थाहरू जहाँ बलिया हुन्छन्, संस्थाहरू बलिया भएका देशमा संविधान नभए पनि चल्छ। बेलायतमा संविधान छैन तर संस्थाहरू बलिया छन्। हाम्रोमा संस्थाहरू भनेको के हो भन्ने थाहा छैन। प्रधानमन्त्री भनेको संस्था हो, पार्टी सभापति भनेका संस्था हुन्, विभिन्न निकायका संस्था हुन्, टियु भनेको संस्था हो। यी संस्थाहरू सबै फेल भएको कारणले गर्दा फेलियर स्टेट, राष्ट्र नै असफल जस्तो, फेल जस्तो देखियो। प्रजातन्त्र नै असफल जस्तो, मन्दी आएको जस्तो देखियो। यसका निम्ति हामी सबैले यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। तर भ्रष्टाचारलाई कारवाही गर्दा, भ्रष्टाचारीलाई कारवाही गर्दा कुन तरिकाले गर्ने? हामी अहिलेसम्म उल्टो गतिमा गयौँ। तलका सामान्य मान्छेलाई आज कारवाही गर्ने, जसलाई कारवाही गर्छौँ ऊ देश छोडेर जान सक्दैन। तर ठुला मान्छेलाई उन्मुक्ति दिने, उसले विदेशमा पैसा राख्ने अवसर दिने काम गर्यो। तर अहिले पनि म भन्न चाहन्छु, सरकारी जग्गाहरू हडप्ने, डकैत गर्ने, पोलिटिकल करप्सन गर्ने, राजनीतिक करप्सन गर्ने वा ठेक्का विकासमा करप्सन गर्ने, विकासमा ठेक्का पट्टामा करप्सन गर्ने, धेरै जसो 90% मानिसहरू यसमा इन्भल्भ छन्, जसले गर्दा हाम्रो समाज नै करप्सन भयो, करप्ट भयो। तसर्थ अब हामीले गर्दा यो अहिले मलाई के लागेको छ भने, म नढाँटिकन भन्छु, यो करप्सन डिस्क्रिमिनेसन भएको छ, कारवाही गर्नुपर्छ, तर करप्सनको कारवाहीमा डिस्क्रिमिनेसन भएको छ कि रसिदको आधारमा, झन्डाको आधारमा डिस्क्रिमिनेसन भएको छ। भ्रष्टाचारीहरू कुनै पनि पार्टीका हुँदैनन्, कुनै पनि झन्डाका हुँदैनन्, कुनै पनि रसिदका हुँदैनन्, यिनलाई सबैलाई कारवाही गर्नुपर्छ। यो नगरिकन कुनै पनि देश उन्मुक्ति हुन सक्दैन, देश बन्न सक्दैन, देश अगाडि बढ्न सक्दैन, नेपालीहरूको अनुहार हँसिलो मुख हुन सक्दैन भन्ने मैले लागेँ। आज जग्गाको मात्र होइन, ललिता प्रकरण मात्र होइन, बुढी गण्डकीको त्यही अवस्था छ। आज तपाईँ बिहान सञ्चार माध्यमले न्यारो बढीको त्यही समस्या छ।